आन्दोलनरत उखु किसानहरूले सम्पूर्ण बाँकी रकम माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। सरकारले बुधबार उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। तर किसानहरूले पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने माग गर्दै आन्दोलन यथावत रहने बताएका छन्। यसअघि सरकार पक्ष र किसान पक्षबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता माग गरेका हुन्। किसानहरूले माघ 7 गतेभित्र सम्पूर्ण रकम भुक्तानी नभए देशव्यापी आन्दोलन गर्ने घोषणा समेत गरेका छन्।
भुक्तानीको बारेमा हामीहरूलाई भने कि यो माघ 25, पुस 25 गतेसम्म तपाईहरूको 80% भुक्तानी हुन्छ र माघको पहिलो हप्तासम्म तपाईँको पुरै जति भुक्तानी छ त्यो सबै दिलाउला। आन्दोलन हामीहरू बसेछु यतिको लागि कि उहाँबाट हामीहरूको लिखित प्रमाण हुनु पर्यो। लिखित प्रमाण हुँदाखेरि फेरि अर्को पटक कहीँ यताउति राज्यले गर्छ भन्ने राज्यलाई म ठोक्कको जवाब दिन्छु कि यो हो हाम्रो सम्झौता, हाम्रो कार्यान्वयन भएन भने यो नेपालभरिमा ठुलो आन्दोलन उठाइदिन्छु किसानहरूको।
हाम्रो देश कृषि प्रधान देश हो भनेर सरकारले भन्ने अनि किसानको समस्यालाई नहेर्ने, हामीलाई त अब मौखिकको कुराको त ग्यारेन्टी हुँदैन, लिखित रूपमा हामीलाई आउनु पर्यो।
बुधबार उद्योग मन्त्रालयमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले किसानहरूलाई बोलाएर माघ 7 गतेभित्र सबै रकम भुक्तानी गर्ने आश्वासन दिएका थिए। अन्नपूर्ण मिलले 50 करोड़ र महालक्ष्मी मिलले 21 करोड़ भुक्तानी गर्न बाँकी रहेको किसानहरूले बताउँदै आएका छन्। संसदीय समितिको निर्देशनपछि गृह मन्त्रालयले उनीहरूलाई पक्राउ गर्ने गरी तयारी गरेपछि दुवै मिलका सञ्चालक सम्पर्कमा आएका थिए।